नमस्कार साथीहरू, यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला, किनभने यो चाहिँ निकै नै इन्फर्मेटिभ भिडियो रहेको छ। त्यसैले कृपया अन्त्यसम्म हेर्नुहोला। केही दिन अगाडि मैले चाहिँ एउटा भिडियो बनाएको थिएँ इजरायलको डिमान्डबारे, जसमा चाहिँ मैले भनेको थिएँ कि केयर गिभरको लागि चाहिँ 500 जनाको डिमान्ड छ भनेर र त्यसमा चाहिँ कस कसले अप्लाई गर्न सक्छ भनेर भन्दाखेरि त्यसमा मैले भनेको थिएँ कि सिएमए, अनमी, त्यसका साथसाथै +2 क्लियर गरेर केयर गिभरका 3 महिना तालिम लिएकाहरूले अप्लाई गर्नेछन् भनेर। र यसका साथसाथै मैले भनेको थिएँ कि एचएस र स्टाफ नर्सले पनि मिल्छ भनेर, तर त्यस्तो होइन। केही साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ कि भिडियोमा एचएले वा स्टाफ नर्सले मिल्दैन भनेर। त्यसपछि म त्यसबारे चाहिँ जानकारी लिन खोजेँ र त्यसबारे जानकारी लिँदाखेरि थाहा भयो कि एचए वा स्टाफ नर्सले चाहिँ त्यसमा अप्लाई गर्न मिल्दैन। त्यसको लागि म निकै नै क्षमा प्रार्थी छु। I am very very sorry for that, किनभने त्यसमा अलि मिसइन्फर्मेसन भएको छ। त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु। अर्थात् तपाईँ यो बुझ्नु कि त्यसमा चाहिँ अप्लाई गर्न सक्ने भनेको को भन्दाखेरि जो 10 पास गरेर सिएमए वा अनमी पढेका छन् र जो +2 गरेर नेपाल सरकारबाट इजाजत प्राप्त संस्थाहरूबाट चाहिँ केयर गिभरको चाहिँ 3 महिने तालिम लिएका छन्, उनीहरूले मात्र चाहिँ अप्लाई गर्न सक्नेछन्। एचए वा स्टाफ नर्सले त्यसमा अप्लाई गर्न मिल्दैन भनेर तपाईँले बुझ्नुहोला। अर्थात् एचए र स्टाफ नर्स त्यसमा अप्लाई गर्ने प्रयास पनि नगर्नुहोला, किनभने त्यसमा मिल्दैन। किनभने त्यसबारे मैले जानकारी लिएको छु र भर्खरै जानकारी लिएपछि मात्र यो कुरा क्लियरिटी भयो मलाई कि एचए वा स्टाफ नर्सले मिल्दैन भनेर। धन्यवाद।